नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययन विषयको विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को एकाइ 1 को पाठ 5 समाजका आधारभूत तत्त्वहरूको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। पाठ 5 का समाजका आधारभूत तत्त्वहरू अन्तर्गत अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, समाज निर्माणका आधारभूत तत्त्वहरू के के हुन्? कुनै दुईवटा तत्त्वको छोटकरीमा व्याख्या गर्नुहोस्। यसको उत्तर दिएको छ, समाज निर्माणका आधारभूत तत्त्वहरू निम्न अनुसार छन्: आफ्नोपना र पहिचान, शान्ति र सुरक्षा, अनि त्यस्तै गरेर तेस्रोमा पारस्परिक सम्बन्ध र अन्तर्निर्भरता, चौथोमा सद्भाव र एकता, पाँचौमा जिम्मेवारी वहन र छैटौँमा समानुभूति गरेर रहेका छन्। यो मध्ये कुनै दुईटाको व्याख्या गर्नुहोस् भनेको छ। आफ्नोपना र पहिचान, हरेक व्यक्तिले समाज मेरा लागि र म समाजको लागि भन्ने भावनाले समाजमा आफ्नोपनाको विकास गराउँछ र समाजको विकासको लागि व्यक्तिको सोचाइ सकारात्मक हुनु पर्दछ भनेर व्याख्या गरियो। त्यस्तै गरेर दोस्रोमा रहेको छ शान्ति सुरक्षा। समाजलाई डर, त्रास र भयरहित बनाउनका लागि शान्ति सुरक्षाको आवश्यकता पर्दछ। यसबाट व्यक्ति पनि सुरक्षितको अनुभूति गर्नुपर्छ, व्यक्तिले पनि, र हरेक व्यक्तिले सुरक्षाको महसुस गर्ने वातावरण हुनुपर्दछ। त्यस्तै प्रश्न नम्बर खमा रहेको छ, सामाजिक नियम किन पालना गर्नुपर्छ, कारण लेख्नुहोस् भनेर दिएको छ। सामाजिक नियम पालना गर्नुपर्ने कारणहरू निम्नअनुसार छन्। एकमा समाजलाई अनुशासित र व्यवस्थित बनाउन, समाजमा भएका विभिन्न सामाजिक तथा सांस्कृतिक पक्षहरूको संरक्षण गर्न। त्यस्तै तेस्रो नम्बरमा छ समाजमा एकता, सहयोग, सद्भाव र सहकार्य जस्ता भावनाको विकास गर्न। पाँचमा छ समाजमा पारस्परिक समझदारी तथा अपनत्व विकास गरी शान्ति स्थापना गर्न। त्यस्तै रहेको छ ग नम्बरमा रहेको प्रश्न छ, तपाई बसोबास गर्ने समाजमा असल समाजका कुन कुन तत्त्व रहेका छन्, खोजी गरी लेख्नुहोस् भनेर राखिएको छ। म बसोबास गर्ने समाजमा असल समाजका निम्न तत्त्व रहेका छन् भनेर उत्तरमा लेखिएको छ। आफ्नोपन, एकता, सकारात्मक सोच, सामूहिक भावना, शान्ति सुरक्षा, जिम्मेवारी वहन र समानुभूति गरेर यी सातवटा गुणहरू रहेको उल्लेख गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर घमा रहेको छ, जिम्मेवारी वहनलाई समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा किन लिइन्छ, आफ्ना विचारहरू प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा कुनै पनि व्यक्तिले आफूले दायित्व पुरा गर्नुपर्ने नै जिम्मेवारी वहन हो। समाजमा रहेका सदस्यहरूले समाजको विकास र परिवर्तनको लागि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। समाजमा रहेपछि व्यक्तिले आफ्नो योग्यता र क्षमता अनुसार जिम्मेवारी पुरा गर्ने हो भने समाजमा सामूहिक लक्ष्य प्राप्त गर्न मद्दत पुग्दछ। यसका लागि घर, परिवार, समुदाय र समाजको विकासमा जुट्नु पर्दछ। सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने सही ढङ्गले कार्य सम्पादन हुन जान्छ र प्रभावकारी पनि हुन्छ। यसले गर्दा जिम्मेवारी वहनलाई समाजको महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, यो थप प्रश्न, विद्यालय एउटा समाज हो किन, यस सन्दर्भमा तपाईँका तर्क 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर प्रश्न राखिएको छ। उत्तरमा विद्यालय समाज र समुदायका मानिसहरू ज्ञान आर्जन गर्न आउने थलो हो। समुदायका मानिसलाई शिक्षित बनाएर समाज र राष्ट्रको विकासमा योगदान दिने संस्था विद्यालय हो। विद्यालय एउटा समाज हो भन्ने कुरा निम्न बुँदाको आधारमा प्रश्न पार्न सकिन्छ। विद्यालय समाज जस्तै निश्चित नीति, नियम र कानुनको आधारमा सञ्चालन हुन्छ एउटा। दोस्रो, विभिन्न समुदायका भिन्न भिन्न जात जाति, भाषा भाषी तथा संस्कृतिको सङ्गम स्थल हो। तेस्रोमा विद्यालयले विभिन्न मूल्य मान्यता, आपसी भाइचारा र सद्भाव जस्ता पक्षको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
अनि त्यस्तै गरेर चौथोमा छ विद्यालय एकता, सहयोग, सहकार्य आदान प्रदान गरी असल समाजका असल अभ्यासको स्थलको रूपमा रहेको हुन्छ। अनि त्यस्तै गरेर निष्कर्षमा यसरी विद्यालयमा विभिन्न समुदायका बालबालिकाहरू आपसी सद्भाव, सहयोग, एकता, मूल्य मान्यता, नीति नियम पालना जस्ता कार्य गर्ने र समाजका विशेषतासँग मेल खाने भएकाले विद्यालय पनि एउटा सानो समाज हो भन्न सकिन्छ। त्यस्तै 6 नम्बरमा छ शान्ति र सुरक्षालाई समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। यस भनाइलाई 4 बुँदामा प्रश्न पार्नुहोस् भनिएको छ। उत्तरमा साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भई बसोबास गर्ने मानव समूहलाई समाज भनिन्छ। समाजका आधारभूत तत्त्वमध्ये महत्त्वपूर्ण तत्त्वको रूपमा शान्ति र सुरक्षालाई लिइन्छ। शान्ति र सुरक्षालाई समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा लिनुको प्रमुख कारणहरू निम्नानुसार छन्। पहिलो छ समाजलाई डर, त्रास र भयमुक्त बनाउन शान्ति र सुरक्षाले सहयोग गर्दछ। दोस्रो, समाज र समुदायमा रहेका व्यक्तिगत तथा सामूहिक सम्पत्तिको रक्षा गर्न सहयोग गर्दछ। तेस्रोमा छ व्यक्ति तथा समाजको सम्पूर्ण पक्ष विकासमा सहयोग गर्दछ। र चौथोमा रहेको छ समाजका सदस्यहरूमा सहयोग, सहकार्य, सद्भाव, विश्वासको वातावरण तयार गर्न सहयोग गर्दछ। समाजका लागि आवश्यक पर्ने एक महत्त्वपूर्ण तत्त्व शान्ति र सुरक्षा हो। यसको अभावमा समाजको विकास सम्भव छैन। शान्ति र सुरक्षाले समाजका सदस्यहरूमा सहयोग, सहकार्य, सद्भाव र एक अर्काप्रति विश्वासको वातावरण बनाउँदछ। त्यस्तै गरेर प्रश्न 6 मा रहेको छ असल समाज निर्माण गर्नका लागि तपाईँ के कस्तो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, कुनै चारवटा बुँदा लेख्नुहोस् भनेर भनिएको छ। उत्तरमा समाज भनेको साझा उद्देश्यतर्फ उन्मुख, परिवर्तनशील र विकास उन्मुख समाज मानव संस्था नै समाज हो। असल समाज निर्माणमा व्यक्तिको भूमिका निम्न अनुसार हुन्छ। समाजमा पहिलोमा छ समाजमा प्रचलित मूल्य मान्यता र असल आचरणलाई अवलम्बन गर्नुपर्छ। दोस्रोमा छ समाजमा एकता, सहकार्य, मेलमिलापको भावना र नियमको पालना गर्नुपर्छ। तेस्रोमा रहेको छ हरेक व्यक्तिले आफ्नो ठाउँबाट सामाजिक आचरणयुक्त व्यवहार प्रदर्शन गर्नुपर्छ। र चौथोमा छ सामूहिक हितका निम्ति हरेक व्यक्तिले आफ्नो ठाउँबाट अर्थपूर्ण उपस्थिति जनाउनुपर्छ। मानव समाजको सक्रिय सदस्य भएको नाताले समाजको विकासमा व्यक्तिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। व्यक्ति असल र आचरणयुक्त भएमा समाज पनि असल समाजको रूपमा विकसित हुन्छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद दिन्छु। साथै म पनि बिदा माग्छु। हस्, धन्यवाद।